रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो चुनावी घोषणापत्र सार्वजनिक। विद्युतीय सवारी साधनमा शून्य कर। चुनावी बाचा पूरा नगरे जस्तोसुकै कारबाही भोग्न तयार छु भन्दै रवि लामिछानेले गरे यति ठुलो घोषणा। के के लिए त यसबारे सम्पूर्ण जानकारी। नेकपा माओवादी केन्द्रको भोट काङ्ग्रेसमा हस्तान्तरण हुन्छ कि हुँदैन भन्ने पुष्टि गर्न नेता नारायण काजी श्रेष्ठको नेपाली काङ्ग्रेसलाई चुनौती। नो रोड नो भोट भन्दै उम्मेद्वारलाई गाउँ छिर्न रोक। सडक नबनेको भन्दै सर्लाहीको कौडी निवासीले उम्मेद्वारलाई गाउँ पस्नै दिएनन्, लखेटेरै भगाए। 13 मतदान स्थल अति संवेदनशील मध्यबिन्दु भएको भनाई। काठमाडौँको क्षेत्र नम्बर 3 का माओवादी उम्मेद्वार बजगाई भन्छन् अब काङ्ग्रेसलाई सघाउँछु। जुल्फी कपालमा हाई हाई गगन दाई अब नेपालमा चुनावी गीत सार्वजनिक। काठमाडौँको क्षेत्र नम्बर 2 मा गठबन्धनका उम्मेद्वारहरूले थाले घर दैलो कार्यक्रम। के के हुँदैछ त्यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री शेरबहादुर देउवाको स्वागतका लागि पर्खिँदै प्रतिस्पर्धी सागर ढकाल। राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा रवि लामिछानेले राखे यति ठुलो कुरा। जताततै रवि लामिछानेको चर्चा। भन्छन् चुनावका बेला घरमै आएर अङ्कमाल गर्ने नेता 5 वर्षसम्म फर्केर आउँदैनन्। चुनावी बाचा पुरा नगरे जस्तोसुकै कारबाही भोग्न तयार भएको रवि लामिछानेको पार्टीको घोषणा। र सडक नबनेको भन्दै सर्लाहीमा 3 जना नेतामाथि भीषण आक्रमण, मचियो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूले चुनावी प्रतिबद्धतामा गरेका कुरा पूरा नगरे जस्तोसुकै कारबाही भोग्ने बताएका छन्। बिहिबार आसन्न निर्वाचनका लागि तयार पारिएको घोषणापत्र सार्वजनिक गर्दै उनले चुनावी बाचा पूरा नगरे मतदाताले जस्तो कारबाही गरे पनि भोग्न तयार रहेको बताएका छन्। हामीले गरेको बाचा पूरा नगरेमा के गर्नुहुन्छ त्यसको ड्राफ्ट तयार गरेर राख्नुहोला र तपाईँहरूले के कारबाही गर्न मन छ त्यसमा लेख्नुहोला, म हस्ताक्षर गरेर आउँछु, तपाईहरूले त्यसलाई फ्रेममा राखेर राख्नुहोला, रवि लामिछानेले बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै उम्मेद्वारलाई मतदाता माझ गरेका बाचा हस्ताक्षर गर्न पनि निर्देशन दिएका छन्। हाम्रा उम्मेद्वार कसैले हस्ताक्षर गर्न मानेनन् भने मत नदिनुहोला, रवि लामिछानेको भनाइरहेको छ। उनले जनताका सामान्य माग र चाहनालाई बाचापत्र समेत भएको उल्लेख गरेका हुन्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले विद्युतीय सवारी साधनमा शून्य कर लगाउने भएको छ। बिहिबार बाचापत्र सार्वजनिक गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नेतृत्वमा सरकार बने विद्युतीय सवारी साधनमा शून्य कर लगाउने बताएको हो। विद्युतीय सवारी साधनमा शून्य कर र पेट्रोलियम इन्धनबाट चल्ने सवारी साधनलाई विद्युतीयमा परिवर्तन गर्न 100% कर्जा दिने वचन पत्रमा उल्लेख गरिएको छ। यसका साथै 5 वर्षपछि पेट्रोलियम इन्धनबाट चल्ने सवारीको बिक्री वितरण बन्द गरिने समेत राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणापत्रमै भ्रष्टाचारीहरूलाई नछोड्ने बताइएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 4 गते हुने चुनावका लागि घोषणापत्र सार्वजनिक गर्दै आज बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी पार्टीले घोषणापत्र सार्वजनिक गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी घोषणापत्र 24 शीर्षकमा समावेश छ। घोषणापत्रमा निर्वाचन प्रक्रियामा सुधार गर्ने जनाइएको छ। त्यसका लागि अनुपस्थित मतदान पद्धति, right to recall, right to reject व्यवस्था समेत लागू गरिने बताइएको छ। यस्तै झन्झट रहित सरकारी सेवाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जिम्मेवार, प्रभावकारी र पारदर्शी सरकार सञ्चालनको बाचा गरेको छ। साथै भ्रष्टाचार देश विकासको प्रमुख बाधक भएकाले यस विरुद्ध निर्मम रूपमा प्रस्तुत पार्टीको घोषणापत्रमा समेत उल्लेख गरिएको छ।
दर्शकबिन, यसैबीच यता सडक नबनेको भन्दै सर्लाहीको कौडेनीवासीहरूले उम्मेद्वारलाई गाउँ पस्न नदिएपछि हंगामा मचिएको छ। सर्लाहीको कौडेनी गाउँपालिका स्थानीयवासीहरूले हुलाकी राजमार्ग निर्माणमा लापरवाही गरेको भन्दै उम्मेद्वारलाई चुनाव प्रचार प्रसारमा रोक लगाएका छन्। तराईको लाइफलाइन मानिएको हुलाकी राजमार्ग निर्माणको काममा ठेकेदारले लापरवाही गरेको र वर्षौं बितिसक्दा समेत सडक अल्पत्र पारेको भन्दै स्थानीयवासीहरूले उम्मेद्वारलाई गाउँ पस्नै नदिई राजमार्गमा टायर बालेर सडक बन्द गरेका छन्। उनीहरूले मङ्सिर 4 गते हुने चुनावका लागि भोट माग्न हिँडेका उम्मेद्वार र उनीहरू चढेका गाडीलाई रोकेर राखेका छन्। स्थानीयवासीहरूले हुलाकी राजमार्ग समयमै निर्माण नगरे मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनावमा समेत भाग नलिने चेतावनी दिएका हुन्। नेताहरूलाई जहाँ भेट्यो त्यही ठाउँको ठाउँ ढालिदिने समेत जनताले चेतावनी दिएका छन्। भ्रष्टाचारी नेताहरू चाहिँदैन, देश बेच्न पाइँदैन भन्दै उनीहरूले नाराबाजी गरेका छन्। हुलाकी राजमार्ग निर्माणको काम समयमा नहुँदा वर्षाको बेलामा सडक हिलाम्मे भएर हिँड्न नसकिने र हिउँदमा सडकको धुलो उडेर घरमा बसी नसक्नु भएको कौडिनीका गाउँपालिका 3 का अध्यक्ष पचु चौधरीले गुनासो गरेका छन्। हुलाकी राजमार्ग बनाउने भनेर राजनीतिक दल र तिनका नेताहरूले पटक पटक प्रतिबद्धता जनाए पनि सडक अल्पत्र छाड्ने गरेका कारण अब विश्वास गर्न नसकिने चौधरीको भनाइरहेको छ। अल्पत्र परेको हुलाकी राजमार्ग तत्कालै निर्माण गर्ने र दैनिक धुलो उड्न नदिने सडकमा पानी छर्किने प्रतिबद्धता जनाएमा मात्र अवरोध हटाउने स्थानीयवासीहरूले बताएका छन्। हुलाकी राजमार्गको काम समयमा नसकिँदा तराई मधेसका नागरिकहरूले वर्षौंदेखि हैरानी र निकै ठुल्ठुला दुर्घटनाहरू समेत भएको देखिएको छ। दर्शकबिन, यसैबीच माओवादी केन्द्रको भोट काङ्ग्रेसमा हस्तान्तरण हुन्छ कि हुँदैन भन्ने पुष्टि गर्न चुनौती नारायण काजी श्रेष्ठले दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले यसपटक गोर्खामा माओवादी केन्द्रको भोट काङ्ग्रेसमा हस्तान्तरण हुन्छ कि हुँदैन भन्ने पुष्टि गर्न चुनौती रहेको बताएका छन्। बिहिबार काठमाडौँमा रहेको गोर्खाका नेता कार्यकर्तासँग गठबन्धन उम्मेद्वारको भेटघाट कार्यक्रममा श्रेष्ठले सो कुरा गरेका हुन्। उनले गोर्खामा काङ्ग्रेस र माओवादीको प्रतिस्पर्धा हुने तर यसपटक प्रतिस्पर्धाविहीन भए पनि असाधारण मत संख्याले उम्मेद्वारले विजय हासिल गर्यो भनेर पुष्टि गर्नुपर्ने चुनौती रहेको बताएका छन्। प्रतिस्पर्धाविहीन भएको गोर्खामा असाधारण मत संख्याले सत्तारूढ दल गठबन्धनका उम्मेद्वार जिताउनु पर्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता देउबाको स्वागतका लागि सागर ढकाल पर्खिएर बसेका छन्। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले आजदेखि गृह जिल्लामा चुनावी अभियान थालेका छन्। उनी अहिले डडेलधुरा पुग्ने भएका छन्। श्रीमती आर्जु राणा देउबा मार्फत मनोनयन दर्ता गराएका देउबा आजदेखि आफ्नो निर्वाचन क्षेत्रमा हुने सभालाई सम्बोधन गर्न पुग्ने भएका हुन्। यसैबीच देउबाले भोलि बिहान नवदुर्गा गाउँपालिकाको खुनी र दिउँसो गन्यापुरा गाउँपालिकाको बडाल 19 गते बिहान अजयमेरु गाउँपालिकाको लगायतका स्थानहरूमा भाषण गर्ने भएका छन्। अहिले डडेलधुरा पुग्दै गरेका देउबालाई उनकै प्रतिस्पर्धी सागर ढकाल पनि स्वागतका लागि उभिएका छन्। देउबा केही बेरमा त्यहाँ पुग्दैछन्। ढकालले पत्रकारसँग कुराकानी गर्दै विदेशमा पनि यस्तो संस्कार रहेको बताउँदै उनले सम्बोधन गर्ने कार्यक्रममा पनि आफूले बोल्न समय माग्ने बताएका छन्। उनले राजनीतिक संस्कारका लागि यस्तो गरेको समेत बताउँदै सागर ढकालले प्रधानमन्त्री शेरबहादुर देउबालाई नै यति बेला चुनौती दिएका छन्। दर्शकबिन, यसैबीच यता नेताहरूले चुनाव जितेर गएपछि 5 वर्षसम्म फर्केर हेर्दैनन् भन्ने नेपालीहरूको गुनासो रहेको छ। यसैबीच कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 18 फुलबारीका हरिशाह बहादुर तिखा खेतमा काम गरिरहेका थिए। अहिले किसानले धान भित्राउने र गहुँ छर्न खेतीमा खनजोत गर्ने समय हो, तर खेतमा काम गरिरहेका तिरुवालाई नानीहरूले बोलाएपछि उनी घर गएका थिए। तर नेताहरू 5 वर्षको लागि जितेर गए तापनि त्यसपछि किसानको दुखेसो नसुनेको बताइएको छ। दर्शकबिन, सत्तारूढ दल गठबन्धनको केन्द्रीय तहको नेताहरूले लिखित रूपमा रौतहट क्षेत्र नम्बर 3 मा नेकपा एमाले छाडेर स्वतन्त्र उम्मेद्वार बनेका प्रभु शाहलाई समर्थन गरेको भए तापनि जिल्ला तहका नेताहरूले त्यसको अवज्ञा गरेका छन्। सत्तारूढ दल गठबन्धनले रौतहट क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा प्रभु शाह क प्रदेश सभा सदस्य नगेन्द्र यादव र ख प्रदेश सभा सदस्यमा सुनिल यादव उम्मेद्वारलाई एक आपसमा सहयोग गर्ने निर्णय भएको थियो। तर रौतहटका जिल्ला तहका निर्णयहरू नेताहरूले केन्द्रीय तहका नेताहरूले गरेको निर्णयलाई अवज्ञा गरिदिएका छन्। सो क्षेत्रको नेकपा यसको तर्फबाट क प्रदेशसभा सदस्य नगेन्द्र यादव र नेपाली काङ्ग्रेसको तर्फबाट ख प्रदेशसभा सदस्य उम्मेद्वार सुनिल कुमार यादवले सङ्घका स्वतन्त्र उम्मेद्वार ओमप्रकाश जयसवाललाई समर्थन गरेका छन्।
सुनिल यादव नेपाली काङ्ग्रेसका जिल्ला सभापति हुन् भने नगेन्द्र यादव नेकपा एमालेको तर्फबाट मध्य प्रदेशका वन तथा वातावरण राज्य मन्त्री हुन्। अहिले स्वतन्त्र उम्मेद्वार जसवाललाई प्रदेश सभाका सदस्यका उम्मेद्वार सुनिल यादव र नगेन्द्र यादवले संयुक्त ब्यानर बनाएर घर दैलो गरिरहेका छन्। यता नेकपा माओवादी केन्द्रका उम्मेद्वार धीराज पटेल पनि आफ्नो भोट माग्दै घर दैलो गरिरहेका छन्। उनलाई पार्टीले उम्मेदवारी फिर्ता लिन भने पनि आफ्नो उम्मेदवारी कुनै पनि हालतमा फिर्ता नहुने उनले जनाइसकेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा भनेपछि नेपालमा मात्रै होइन संसारभर सुनिने गरेको बताएका छन्। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब संसारले देख्ने गरी गोर्खाबाट आर्थिक अभियान सुरु हुने बताएका हुन्। गोर्खा जिल्लाका वाम लोकतान्त्रिक गठबन्धन प्रतिनिधि सभा तथा प्रदेशसभा उम्मेद्वारहरूको परिचयात्मक भेटघाट कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले संसारमै देखिने गरी आर्थिक अभियानको महाअभियान गोर्खाबाट थालिने बताएका छन्। गोर्खाको राजनीतिक गतिविधि देशभरिबाट राम्रोसँग देखिन्छ। संसारभरि नेपालभन्दा बढी गोर्खा परिचारित छ। सबैतिर देखिन्छ, सुनिन्छ। राजनीतिक कर्म, आर्थिक विकासको कर्म राष्ट्रव्यापी र अन्तर्राष्ट्रिय महत्त्व पनि हुन्छ। प्रचण्डले भने एउटा सपना बोकेर गोर्खाली जनताबीच आएको छु म। हामी सबै भयौँ भने एउटा आर्थिक समृद्धिको क्रान्ति गोर्खाबाट गर्न सकिने उनले बताएका छन्। गोर्खाबाट सुरु गरियो भने नेपालभरका लागि आर्थिक अभियानको थालनी हुने बताएका छन्। शान्ति प्रक्रियाका बाँकी काम समेत अब अन्तिम चरणमा पुगेको प्रचण्डले बताएका छन्। विस्तृत शान्ति सम्झौता गर्ने कार्यक्रमदेखि क्रमदेखि नै नेपाली काङ्ग्रेस र माओवादी बीच एक आपसमा हार्दिक सम्बन्ध भएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले चुनावी सभा पश्चिम नेपालबाट सुरु गर्ने भएको छ। नेकपा एमाले दार्चुलाको खलङ्गबाट शुक्रबार चुनावी सभा गरेर अभियान सुरु गर्ने जानकारी दिएको छ। त्यसका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली शुक्रबार नै दार्चुला जाने भएका छन्। उनले शुक्रबार नै बैतडी र कञ्चनपुरमा हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको नेकपा एमाले जनाएको छ। केपी शर्मा ओलीले चुनावी सभामा सहभागी हुन हेलिकप्टर प्रयोग गर्न निर्वाचन आयोगबाट अनुमति लिइसकेका छन्। सुदूरपश्चिम पश्चिम पश्चात केपी शर्मा ओली कर्णालीका सुर्खेत र दैलेखमा आयोजना हुने सभालाई सम्बोधन गर्नेछन्। त्यसपछि लुम्बिनीका चुनावी सभालाई सम्बोधन गर्ने केपी शर्मा ओलीले कम्तीमा 18 देखि 27 कार्तिकसम्म विभिन्न दलका चुनावी सभालाई, विभिन्न जिल्लाका चुनावी सभालाई सम्बोधन गर्ने कार्यतालिका रहेको छ।